कति दुःख गरेर आइरहेछौँ तपाईँहरूलाई भनेर अलिकति नमस्ते पनि, नमस्ते नमस्ते भन्दाखेरि पट्याङ्ग हान्नु पर्दैन। नमस्ते भने त नमस्ते अरे। यत्रो बडा चाहिँ ठुलो माछा सङ्घको अध्यक्ष आइरहेछ, ताली अलिक कम पड्किरहेछ है, ताली अलिक पड्काउनुहोस् न गरेर। हो, यसरी पड्काउनु पर्यो। फोटो खिच्दै हुनुहुन्छ, ठिकै छ। एउटा हान्नु त आउनु, एउटा पोज दिनुहोस् ल, यताबाट हान्नुहोस्, यताबाट हान्नुहोस्, एउटा यहीँबाट दिनुहोस् ल, यताबाट हान्नुहोस् न एउटा, यताबाट। म फेरि खतरा खतरा पोज हुन्छ क्या मेरो, सानो पोज रे, ठिकै छ। अर्को दाँतको हान्नुहुन्छ, दाँतको। ल दाइले दाँतको फोटो खिचेर के भन्नुभयो थाहा छ? बल्छी बच्चाको दाँत चाहिँ साह्रै राम्रो हेर्छ भन्नुभयो। अब चाहिँ यत्रो बडा ठुलो माछा सङ्घको अध्यक्ष आइरहेछ, भुइँमा बसेर बोल्ने कि यहाँ बसेर बोल्ने कि यसरी बसेर बोल्ने, एकदम कन्फ्युजनमा। यसरी बस्न भएन, कट्टु छोटो छ मेरो, फेरि एकदम सेक्सी छ क्या तिग्रा, हेर्नु न। ए यतातिर पनि हुनुहुन्छ फेरि। आज अत्यन्तै धेरै माछै माछा छ, उहाँसम्म माछा देखिरहेको छु। अब यत्रो ठुलो मान्छे आज तपाईँहरू भन्नुहोस्, म भुइँमा बसेर बोलौँ कि कुर्सीमा बसेर बोलौँ? कहाँ? कुर्सीमा? ठिक छ, ठुलो मान्छेहरू कुर्सीमै बस्छन् के? मान्छे लडेर ढाड भाँचिन लाग्छ, उनीहरू हे हे गरिदिए। भन्नुहोस् त तपाईँ, मेरो चाहिँ ढाड भाँचे भए को जिम्मेवारी हुन्छ होइन? कस्तो अचम्म यार। हाम्रो फेरि यहाँ चाहिँ अत्यन्त वरिष्ठ वरिष्ठ हाम्रो चाहिँ नेताजीहरू पनि हाम्रो चाहिँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको हानी स्टाइल आफ्नै छ, यसरी बस्नुहुन्छ नि। यहाँभन्दा धेरै हाँस्नुहुन्न दाईहरू। एकपल्ट दाईहरूको मात्रै एक सर्ट ताली पाऊँ न पिटको साँच्चै भनेको। I love you, I love you भनिदिएको दिदीलाई परेछ। अत्यन्तै मेरो फेरि समस्या छ क्या, अत्यन्तै समस्या छ क्या। हेर्नु त कहाँबाट आएको तपाईँहरूको ठाउँमा। आम्मा सानो सायरीबाट सुरु गर्छु, तपाईँहरू अ भनेर साथ दिनुहोस् हुन्छ? बोल्नुपर्छ है, हो। I love you. त्यसका बाद I love you भने त केटा पो परेछ, केटा परेछ, त्यही पनि नेपाली होइन, उता चाहिँ नि युगान्डातिरबाट आएको छ। ठ्याक्कै म जस्तै। तपाईँको पनि रातिमा दाँत मात्रै देखिने होला, मेरो त्यस्तै हो। अहिले त काठमाडौँमा अलि लोड सेडिङ कम भएर, पहिला पहिला चाहिँ नि म बेलुकाखेरि घर पुग्दाखेरि पुरै लोड सेडिङ भइसक्थ्यो। अनि म चाहिँ नि घरमा चाहिँ नि सिँढीमा खुद्रु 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 उफ्रेको, त्यहाँ माथिबाट आउने अर्को दिदी टङरङ्गै ढलेको। केस के थाहा छ, मेरो दाँत मात्रै देखेछ भूत आयो भनेर। अचम्म छ। सानो सायरीबाट सुरु गर्छु म चाहिँ नि, वा भनेर साथ दिनुपर्छ है सबैले, हुन्छ? ल है, कतिको छ उतातिर फेरि भलिबल पनि खेल्दै हुनुहुन्छ। हेलो हेलो रेफ्री दाई, मलाई मोरा जे पाए त्यही भन्छस् भन्नुभयो होला। बाबा भन्नुपर्छ है, खतरा छ मेरो सायरी है। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस् मलाई थाहा छैन। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस् मलाई थाहा छैन। यहाँ एउटा आमाको आवाज यस्तो रहेछ, वा वा वा। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस् मलाई थाहा छैन। अहिलेसम्म ग्वाली चोरका नानीहरूले I love you बल्छी भनेर गालामा चुप्पा खाएको छैन। त्यति भनेको त्यहाँबाट दुईटा नानीहरू धन्दै आएको भयो, आउनु पर्दैन भयो, ठिकै छ, आउनु पर्दैन। अर्को पनि सायरी छ है, बाबा भन्नुपर्छ है खतरा तरिकाले है। हेलो गाइजहरू, जेठान साहबहरू पनि आउनु भएको रहेछ। ल है बाबा एकदम खतरा चाहिन्छ है। हामी त गरिब किसानको छोरो, गरिब किसान भन्दा नि वावा के हो अचम्म यार दाइ, गरिब किसान भन्दा वावा हुन्छ? गरिब किसान भन्दा वावा हुन्छ भने दाइले यस्तो गर्नुभयो हुँदैन अरे। त्यसपछि गरिब किसान भन्दाखेरि वावा होइन, गरिब किसान भन्दाखेरि बिचरा भन्नुपर्छ है। अब मिलाउनुहोस् है, हामी त गरिब किसानको छोरो, आफूले आफूलाई बिचरा भन्यो, आमा बसिरह। अब कस्तो रमाइलो, आमाहरू बिचरा आएर नि बसिरहने। हामी त गरिब किसानको छोरो हेर्नुहोस् लाउँछौँ सर्ट टालेको कट्टु टालेको। हामी त गरिब किसानको छोरो हेर्नुहोस् लाउँछौँ सर्ट टालेको कट्टु टालेको। आफ्नै छिमेकी बाढीमा परेर पुक्लु पुक्लु मर्दा पनि हेर्नुहोस् भारत सरकारले ढोका नखोलेर कत्रो इज्जत फालेको। मान्छे मरिया छ, वा वा हुन्छ। या अचम्म यार, मान्छे मऱ्यो भने छ वाउ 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 यार। अलिक टाइमिङमा दिनु न सोल्टी यार। उहाँ सोल्टीलाई चाहिँ मैले राक्सीमा नि भेटाएको थिएँ क्या पहिला। फेरि म चाहिँ नै खतरा हो क्या फेरि। बागलुङ चाहिँ आक्वाई आक्वाई माछा मारेर आक्वाई गर्छु, तपाईँहरूले अत्यन्तै माया गर्नुहुन्छ, त्यस कारणले गर्दाखेरि ठिकै छ। अब म एकैछिन रमाइलो गर्छु। दाइ डराउनु भयो क्या, टेन्सन नलिनु, केही छैन। म यस्तो गरेको त दाइ पुरा डराइरहनु भएको छ। क्यामेराम्यान दाइहरू अब चाहिँ खिच्न छोडिदियो मलाई है। हस् त नमस्ते, हस् thank you. हाम्रो
केही हुँदैन, हात उठाइदिनु ल पनि मान्छेले। केटाहरूले त उठायो उठायो, पछाडि कुप्रो बाले पनि लौरो छोडेर हात ठडाउनु भयो। ऊ बेलाको याद आयो होला। आराम हुनुहुन्छ? होइन, यहाँ कहाँबाट आउँछ हौ? बाख्रालाई पनि यहाँ इन्ट्री गरेको छ क्या हो? आराम हुनुहुन्छ पछाडि?
हेलो।
होइन, मलाई देखेपछि बाख्रा कराइरहेको छ, मलाई बोको जस्तो देखेको छ क्या हो? आफूलाई त मास्टर भनेर निकै इज्जत गरिरहेको छु, फेरि पछाडि मजा छैन। आराम हुनुहुन्छ? हेलो दाइ, आराम हुनुहुन्छ? हात उठाएर। तँलाई बल्छी डाका, तँलाई बल्छी डाका, कहाँबाट बाख्रो करायो भने त यो बल्छी पो कराइरहेको छ भाइ।
हजुर।
होइन, तैँले मलाई बोको भन्छ नि क्या हो? होइन, के गर्छ यसले? अहिले आएर मान्छे मलाई ठिक लान्छ छोड है। होइन, तैँले मलाई बोको भन्छ नि क्या हो? के गर्छ? होइन, तैँले मलाई बोको भन्छ नि?
हो, त्यही बोको हो कि होइन भनेर बाख्रा कराएर टेस्ट गरिरहेको। राजु मास्टर खाँटीको बोको रहेछ।
मास्टर जस्तो मान्छेलाई ती तिनजना छोछोरी पाएर अपरेसन गरेर बसेका मान्छे नि कहीँ बोको हुन्छ? हुन्छ?
खसी रहेछ, खसी। राजु मास्टर खसी।
मास्टरको कत्रो इज्जत हुन्छ गाउँमा, कति इज्जत हुन्छ मास्टरको। मास्टर जस्तो मान्छेलाई जे पाइन्छ भन्छ तैँले, बङ्गेर झार्दिन्। कुरा अरे सुन्दाखेरि पनि त्यसै
बङ्गेर जति पहिले बाउले झार्दिसक्यो, तिमी के झार्छौ त?
बाउले झारे कि ताती किराले झार्यो त तँलाई थाहा होला नि। त किन म भन्दा आधी घन्टा अगाडि आएर बकबक गरिरहेको छु भाइ, यो किन बकबक गरिरहेको त?
तपाईँ रिसा है क्या, नरिसाउनु न।
हिजो बाटोमा आउँदा के के भयो के के भयो भने तैँले मलाई अलि उल्लाइरहेको छस् है। अरू कुरा सबै कुरा मनपर्छ मलाई, नरिसाउनु न भनेर यो हात हालेर चल्या मन पर्दैन।
अच्छा, आउँदाखेरि सँगसँगै आउने, अहिले यहाँ आएर सानदिने मेरो मार्साब नरिसाउनु न
भन्दैछु मैले, हात हालेर चल्या मन पर्दैन मलाई।
हात हाले नि के भयो त, मलाई केही फिलिङ्स नै आएको छैन।
मैले भन्दैछु मसँग हात हालेर
मार्साब
हात हालेर चल्ने होइन मसँग।
ल जा।
तैँले यो के गरे, के गरे यो भर्खरै?
हात हाले मन पर्दैन भनेको थियो, त्यही भएर खुट्टा हाल्दै।
होइन, यो मान्छेले मलाई के सोचेको छ? यो मान्छेले मलाई अलि इज्जत गरिरहेको छैन है, मलाई रिस उठिरहेको छ। म भन्दा आधी घन्टा अगाडि आएर बक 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 गरिस् नि होइन बाबु? अब तँ जा त, उहाँ दाइभन्दा पछाडि गएर बस्दै जा।
अब
यहाँ के भन्नुपर्छ के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ, तँ गइहाल त, गइहाल।
रिसाएको?
रिसाउँदैन मान्छे, इज्जत दिलो मान्छेलाई जे पाइदियो भनेपछि रिसाउँदैन।
ए मेरो हजुरबा नरिसाउनु न।
के अरे हजुरबा अरे?
हजुरबा।
होइन, यो मान्छेको हजुरबा जस्तो देखिन्छु म, देखिन्छु कतैबाट हेर्दा। कसलाई हजुरबा भने, कसलाई हजुरबा भने?
काका काका।
तँलाई डाका अहिले बङ्गेर सङ्गेर झारिदिन्छु। अनि काका अरे, तेरो काका हो म, तेरो काका हो।
ल ल ल, मार्सापै भयो, ल मार्साप। ओहो
ओ मार्साप, ल मार्साप कति वर्षको मार्साप ल भन्छ?
ल ल ल, छोडिदिउँ, चित्त दुखाइरहेछ। 20-25 वर्षको मार्साप ल जा।
ए 20-25 वर्षको ह्यान्डसम मास्टर होइन? ए बहिनी, ह्यान्डसम भन्ने बित्तिकै त्यहाँबाट आँखा झ्याप्प नझिम्काउँछ। ए होइन, होइन रहेछ नि त।
मलाई झिम्काएको।
तँलाई झिम्काउनु त त्यस्तै हो। ल, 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 मैले बिर्सिरहेको छु, यो मान्छेलाई राम्रोसँग बोलिरहेको छु। भयो होइन? बोलिस् होइन?
मास्टर।
मास्टर सबैलाई थाहा छ नि मास्टर भनेर।
अगाडि आएर डह्रो भएर हिँड्छ मास्टर रे। यो मान्छे मास्टर जस्तो देखिन्छ। तपाईँहरू एकदम भन्नुहोस् है, फ्याक्ट भन्नुहोस्। यो मान्छेले अहिलेसम्म टिभीमा गएर पढा देख्नु भएको छ? छैन? तपाईँहरूलाई त्यो मात्रै थाहा छ, त्योभन्दा अर्को गोप्य कुरो मलाई थाहा छ, भनिदिउ? भनिदिउ? मैले सुने अनुसार यो मान्छे एसएलसीमा चारपल्ट फेल भयो अरे।
के अरे, के अरे, मास्टर जस्तो मान्छेलाई के भनिस् अरे? कतिचोटि अरे?
चारपल्ट
फेरि भन्, फेरि भन्, कतिचोटि? फेरि भन्।
तिनपल्ट, तिनपल्ट।
फेरि भन्।
दुईपल्ट।
फेरि भन् त।
एकपल्ट, एकपल्ट।
पाँचचोटि हो। मलाई यो घटाएको मन पर्दैन के फेरि।
ए हो र कुप्रा जिबाउ।
फेरि कुप्रा जिबाउ भनौ।
घटाएको मन पर्दैन भन्छ नि त, त्यही भएर हजुरबालाई पढाएर कुप्रा जिबाउ भनिदिएको।
भयो होइन, उडाइस् होइन? उडाइस् होइन, मजाले उडाइस् होइन, भयो भयो। अब चाहिँ तँ धेरै बकबक गरिस्, अब जा। हो, यताबाट जा। अनि के हो, पुलिस दाइसँग कुरा गरेर मलाई कुट्न लाग्यो क्या अहिले?
आएको मान्छे हो नि त। सर, मेरो जागिर पक्का भयो।
भयो होइन?
सर भनेको एकजना उता एकजना सोल्टीले पो यस्तो दिइरहेछ।
भयो होइन?
हजुर।
मलाई उडाइस्, अझै पनि उडाएको उडाइ गरिस् होइन? अब चाहिँ भयो, अब धेरै भइसक्यो, अब चाहिँ जा है, फेरि भनिरहेको छु मैले। धेरै भइसक्यो।
मैले गाउन पनि पाइनँ, हेर्नु न आमा, मलाई थाहा छ तपाईँहरूको घरमा चाहिँ नि भैँसी दुहुनु छ, कुखुरा बाख्रा गर्नु छ, मलाई थाहा छ क्या। तर मलाई नाच्न मन लाग्छ, गाउनै दिएन, अब नाचेर जान्छु नि त उसो नि।
फेरि फेरि नाच्ने?
गीत बजाइदिनुहोस् त। अँ, एउटा गीत बजाइदिनुहोस् त, नाच्छु। एउटा गीत। ताली।
ए, गीत बन्द! ए, गीत बन्द! ए, गीत बन्द! ए, बन्द गरिसक्नुभयो? तँ यहाँ आइज।
हजुर।
यहाँ उभि, यहाँ ठिङ्ग उभि त। अहिले भर्खरै तँ कुन गीतमा नाचिस्?
के थाहा त, बजाइदियो नाच्दिएँ।
बजाइदियो नाच्दिएँ होइन बाबु, हाँसी मजाक एउटा ठाउँमा छ, तर सिरियस कुरा अर्को ठाउँमा छ। यहाँ आइज त। हाम्रा देशका गीत सङ्गीत कहिले विदेशी गीतमा, कहिले विदेशी स्टेजमा बजाएका छन्? अहिले तैँले बजाएको गीत कोरियन हो। कोरियन स्टेजमा हाम्रा गीत सङ्गीत कहिले बजाएका छन्? सुन्नु भएको छ कोरियन स्टेजमा हाम्रा गीत सङ्गीत बजेका? के हाम्रा देशका गीत सङ्गीत छैनन्? हाम्रा देशमा गायक गायिका छैनन्? यो के हो यो? यसलाई हेर्नुहोस् त, यो मान्छेलाई तलदेखि माथिसम्म हेर्नुहोस् त, कहीँ नेपालीपन झल्किन्छ यसको लुगामा?
माथिदेखि तलसम्म हेर्नु नि त, झल्किन्छ है कतै?
अहिले मङ्गेर झारिदिउँ। हाम्रो पोसाक छैन? ए, चटक्क परेको ढाका टोपी, हाम्रो पोसाक छैन दौरा सुरुवाल? यो के हो यो रिमिक्स? राम, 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 राम। हेर बाउ, यस्तै कारणले गर्दाखेरि हाम्रा वीर पुर्खाले कमाएको ख्यातिको ब्याजको त के कुरा, साउको समेत संरक्षण गर्न सकेका छैनौँ। त्यसैले त हेप्छन् विदेशीले अनि भन्छन्, कहिले सगरमाथा हाम्रो, कहिले गौतम बुद्ध हाम्रो भनेर। त्यसैले आजदेखि छातीमा हात राखेर कसम खाउँ, हामी नेपाली झुक्ने छैनौँ, झुकाउने छौँ, नबुझ्नेलाई बुझाउने छौँ। यदि बुझ्दा बुझ्दै फेरि पनि गौतम बुद्ध हाम्रो भन्छन् भने हामीलाई तोप चाहिँदैन, बारुद चाहिँदैन, सिर्फ एउटा खुकुरी भए पुग्छ। हामी के कुरामा कम छौँ? धर्म, कला, संस्कृति, हिमालय हिमाल, विश्वकै हामी शेष। यस्तै पारा हो भने नरहन्छ यो देश, नरहन्छ यो भेष। त्यसैले बाबु, अर्कोचोटिको यही ठाउँमा, यही स्टेजमा भेट भएछ भने तँलाई यस्तो पोसाकमा होइन, आफ्नो हाम्रो रीतिरिवाज, हाम्रो पोसाक आफ्नो ठाउँमा छ। तँ नाच्छस् त केवल नेपाली गीतमा नाच्छस्। एक फेर नेपाली गीत बजाइदिनुहोस् त। र तपाईँहरू पनि नाच्नुहोस्, प्लिज, तपाईँहरू नाच्नुहोस्।
नेपाली हामी रहौँला कहाँ, नेपालैमा रहे, नेपालैमा रहे, उचाइ हाम्रो झुलिन्छ कहाँ।
धेरै धेरै धन्यवाद हाम्रो राजु पौडेल, राजु मास्टर र मरिचमान सिंह बल्छी दुर्बेलाई एकपटक पौन्देलीको तर्फबाट ताली।
अब यति बेला एकछिन उहाँहरूको प्रस्तुति आउनुभन्दा अगाडि मैले यो स्टेजमा अरू कलाकारहरूलाई निम्ताउँदैछु।